छोरी हुनु पाप होइन, छोरी हुनु पाप होइन। एन्जल देउवालाई न्याय they, एन्जल देउवालाई न्याय दे. बाल अधिकार दमन गर्न पाइँदैन, बाल अधिकार दमन गर्न पाइँदैन।
दर्शक बहिनी, यतिखेर म गेरुवा गाउँपालिका वडा नम्बर 3 को शान्ति बजारमा आएको छु र यहाँ अब हेर्नुहोस् जुन हिसाबमा 10 वर्षीय नानी एन्जल देउवाको न्यायको लागि यतिखेर चाहिँ अब आन्दोलन र मागको लागि उहाँहरूले धेरै बोलिराख्नुको अवस्था छ र यति बेला चाहिँ म थोरै कुराकानी गर्छु एकैछिन है त। जस्तो एन्जलले चाहिँ न्याय नपाएकै हो सर,
हामीले चाहे बमोजिम न्याय पाइएको छैन। छल कपटपूर्ण प्रहरी अनुसन्धानमा हामीलाई विश्वास छैन, न्याय पाएको छैन। एकजना मात्रै सार्वजनिक गरिनु भनेको यो कपोकल्पित एउटा प्रहरी अनुसन्धान हो, यो राम्रो होइन, पाएको छैन।
हामी अहिले त्यहाँ विसर्जन कार्यक्रम गर्छौँ, त्यहाँ बोल्नु होला।
एन्जलको सब पनि आइसकेको हो अहिले।
छैन, हामी सबै कुरा अहिले गर्छौँ।
अपराधी समाउन सफल हुनुभयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद छौँ। तर साथै अपराधी समाउँदै गर्दा मलाई कहीँ कतै अलिकति मेरो मनमा लागेको शङ्का चाहिँ के छ भन्दाखेरि हजुरहरू छोटो बाटोले पुग्न खोज्नुभयो कि भएको हो कि जस्तो मलाई लागिरहेछ। तपाईँहरूले त्यो कुनै परिसर छान्नलाई भन्दा पनि भोलि अपराधी समाउन नसकियो भने भोलि यो माहौल गरमको अवस्थामा चाहिँ हामीलाई चाहिँ भोलि समस्या आउनुभन्दा यसैलाई नै हामीले अपराधी नै मानेर यसैलाई नै हामी सार्वजनिक गरिदियो भने भोलि दङ्गा चाहिँ बचाउन सकिन्छ कि भन्ने हेतुले यदि यो भूमिका खेल्नु भएको छ भने कदापि यो नहोस्, छानबिन होस्, सही मान्छे नफलोस्, अपराधी कोही पनि बस्नु हुँदैन।